सबैको टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमस्त कुलदेवता सदल भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजन हेर्नुभएको छ। महत्त्वपूर्ण कुरा लिएर आज तपाईँ सामु आएको छु। भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, धेरै भन्दा धेरै सेयर पनि गरिदिनु होला। अलमा लेखेको बटनलाई क्लिक गरेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि जिउ बाँध्ने मन्त्रले 7 ठाउँमा प्रयोग गर्यो भने दुश्मन हेरेको हेरै हुन्छन्। जहाँ जिउ बाँध्ने मन्त्र छ यसलाई सही ठाउँमा प्रयोग गर्न पर्यो, दुश्मन हेरेको हेरै हुन्छन्। विषयवस्तु यो छ। अब वास्तवमा मन्त्र बिना कुनै पनि कार्य सिद्धि हुँदैन। मन्त्र जेका लागि पनि अति उपयुक्त छ। जसले मन्त्र प्रयोग गर्छ, जसले ज्ञान र जसले विद्या, जसले मन्त्रलाई सिद्धि गरेको हुन्छ, सारा कार्य सफल त उन्नति प्रगति हुन्छ। यदि मन्त्र सिद्धि गरेको छैन भने विफल हुन्छ होला। केही दिन राम्रो होला, केही समय राम्रो होला, तर टिकाउ र दिगो हुँदैन। जसले गर्दाखेरि आफूमा ज्ञान हुनुपर्छ, आफूमा विद्या हुनुपर्छ र गुरुदेवहरूसँग ज्ञान, विद्या र आफूले नजानेका कुराहरू सिक्नु अनि जान्नु पनि पर्छ। सदल भक्तजन, जिउ बाँध्ने मन्त्रले 7 ठाउँमा प्रयोग गर्न सकिन्छ। जुन 7 ठाउँमा प्रयोग गर्दाखेरि हामीलाई दुश्मन, लागु, लगन, आफ्नो जिउ, परिवार, घरको रक्षा गर्छ। यसका विषयवस्तु के के हुन्, नम्बर 1 देखि नम्बर 7 सम्म बुझाउँछु। दुईपल्ट सुन्नुहोला, भिडियो नकटाइकन हेरिबक्सला। नम्बर 1 मा तपाईलाई जिउ बाँध्ने मन्त्र आउनु पर्यो। गुरुदेवबाट तपाईँले मन्त्र लिनु पर्यो। शुभ सायद शुभ मुहूर्त हेरेर तपाईँले गुरुदेवबाट मन्त्र यति लिएको छ भने जुन मन्त्र हुनु पर्यो के जिउ बाँध्ने मन्त्र। जिउ बाँध्ने मन्त्रले अब 7वटा काम गर्छ। के के काम हो? नम्बर 1 मा लागौँ। जिउ बाँध्ने मन्त्रले सबभन्दा पहिला यदि तपाईँ माता हुनुहुन्छ, तपाईँ पिता हुनुहुन्छ, अरूको उपचार गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला सर्वप्रथम हजुरले के गर्ने, 7वटा अथवा 21वटा अथवा 3वटा अथवा 54 दाना चामल ठिक पार्ने, थोरै त्यहाँ के गर्ने, बेसार हल्दी राख्ने अथवा खरानी राख्ने। त्यसलाई जिउ बाँध्ने मन्त्रले 3 पल्ट 7 पल्ट फुक्ने र हजुरले टिको लगाउने, बाँकी चामल तपाईँको खल्तीमा राख्ने। यो भयो। तपाईँ यदि अरूको उपचार गर्दै हुनुहुन्छ भने तपाईँको खल्तीमा राखेर, जिउमा राखेर र टिको लगाएर तपाईँले चाहिँ अरूलाई फुफाक अब गर्नुहोला। र तपाईँले चाहिँ जुन तपाईँ बस्ने आसन हुन्छ, जस्तै म यहाँ बसेको छु, यो एरियामा पनि तपाईँको हातलाई दाहिने पारेर सर र चामल यसरी राखिदिने, अलिकति चबटी मुनि पनि राखिदिने, बाँकी चामल खल्तीमा राख्ने, टिको लगाउने। अब लागु अब तपाईँको जिउ बाँधिसकेपछि अरू लागु लगाउनको मन्त्र छ जे छ, तपाईँ बिरामीको उपचार गर्नुहोस्। किन? बिरामीमा भएको नेगेटिभ कुरा तपाईँलाई सर्दैन। बिरामीमा भएको वीर, मसान, छौरा, भूत, लागु लगन जे भए पनि तपाईँलाई सर्दैन। तपाईँ सेफ रहनुभयो जुन तपाईँले यो प्रयोग गर्दाखेरि। नम्बर 1 मा यो प्रयोग यो गर्दाखेरि तपाईँको चाहिँ यसको अवधि भनेको मन्त्रको 12 घन्टासम्म रहन्छ। 12 घन्टापछि फेरि पुनः रि गर्नुपर्छ। 12 घन्टापछि चाहिँ हजुरले फेरि मन्त्रलाई जप गर्ने। राम्रोसँग जप गर्दाखेरि 7 पल्ट, हतार छ भने 3 पल्ट जप गर्दा पनि हुन्छ। गुरुबाट अनुमति लिइसकेपछि हजुरले अब 12 घन्टा क्रस भयो भने फेरि चामल ठिक पार्ने, हल्दी बेसार ठिक पार्ने, फेरि मन्त्र प्रयोग गर्ने। एकपल्ट चाहिँ जपेको मन्त्रले बुझौँ, 12 घन्टा काम गरौँ। यो भयो अरूलाई उपचार गर्दाखेरि आफ्नो जिउ बाँधेर अरूको उपचार गर्ने। जिउ बाँध्ने मन्त्रले दियो पनि के हुन्छ, रक्षा गर्छ। यदि दियो मरेको मरै गर्छ, दियो घरमा बाल्दाखेरि तपाईँको पिलपिल पिल गर्छ। दियो तपाईँको राम्रोसँग बल्दैन भने मङ्गलबारको दिन, शनिबारको दिन, बिहिबारको दिन बिहान उठ्ने, नुहाइ गर्ने, अनि त्यहाँबाट बेसार र 7 दाना चामल ठिकाने। त्यो जिउ बाँध्ने मन्त्रले तपाईँको 3 पल्ट या 7 पल्ट फुक्ने, दियोको बीच भागमा, तेलको बीच भागमा त्यो चामल राखिदिने। अब हेर्नुहोस् दियो आनन्दले बल्छ। कसैको लागु लगन अथवा कुनै पनि छुवाछुत भएको कारणले गर्दाखेरि तेलमा केही नराम्रा कुराहरूले छोएर, जस्तै मैले अहिले जुठो सुतक अथवा चाहिँ कसैको आँखा लाएर जुठो लाएर हात फोहोर भएर विविध कारणले पनि दियोमा केही समस्या आएको छ भने यो मन्त्र जपेर 7 दाना दियोमा राखिदिनु भयो भने के हुन्छ? बत्ती क्लियर कट बल्छ। दुईवटा काम भयो। लागौँ 3मा। मरेको मान्छे आएर छल्छ, मरेको मान्छे आएर तपाईँलाई चाहिँ न्याक्छ, अथवा बाबु नानी तर्सिन्छन्, राति बरबराउँछन्, सुतेको ठाउँबाट उठेर हिँड्छन्, घरमा विभिन्न समस्या यदि छ भने मङ्गलबार र शनिबार हजुरले चाहिँ एक मुठी चामल ठिक पार्ने, एक मुठी चामलमा चाहिँ थोरै हल्दी राख्ने, त्यहाँबाट गएर चाहिँ हजुरले 7 चोटि फुक्ने, 5 र बाटेको धुप बालिदिने, ओम नमो भगवती वासुदेवाय रक्षा गर है गुरु भगवती काली भनेर चाहिँ 7 पल्ट फुकिसकेपछि अन्तिममा रक्षा गर भगवती काली तपाईँ गुरु हुनुहुन्छ भनेर 2 पल्ट भन्ने, 7 2 9 भयो। अनि त्यहाँबाट हजुरले चाहिँ बाबु सुत्ने सिरानी मुनि राखिदिने, अब घरको परिवार को को सुत्नुहुन्छ सिरानी मुनि राखिदिने, खाटको दाहिने पारेर यानि कि घडी जताबाट घुम्छ त्यतै बनाएर दाहिने पारेर चाहिँ हजुरले के गर्ने त चामल छर्किदिने। अब कोठामा पनि चामल छर्किदिने, बाबु सुत्ने कोठामा, नानी सुत्ने कोठामा, आफू सुत्ने कोठाको सिरानी मुनि राख्ने। यसले कतिसम्म काम गर्छ? एक हप्तासम्म काम गर्छ। यही मन्त्रले जिउ बाँध्दा 12 घन्टा मात्रै काम गर्छ, तर सुत्ने कोठामा चाहिँ 7 दिनसम्म काम गर्छ। 7 दिनपछि फेरि यो चामललाई सिनिका बरार्ने, चोखो ठाउँमा राखिदिने, अनि फेरि त्यस्तो समस्या आउँदैन। बाइचान्स आयो भने फेरि एकपल्ट जपेर सेम यही नै गरिदिने। यो भयो भने जिउ बाँध्ने मन्त्रले घर परिवारको पनि रक्षा गरौँ, सुत्ने कोठामा पनि रक्षा गरौँ। नम्बर 4मा आपद विपद पर्यो, चामल पनि छैन, केही पनि छैन भने खरानी ल्याएर थोरै घरमा राख्नुहोला। खरानीलाई तपाईँले चाहिँ 3 पल्ट 7 पल्ट फुक्नुहोला, खरानीको टिको लगाउनु होला। खरानीको टिको लगाइसकेपछि तपाईँ सुत्नुहोला र बाबु नानीलाई पनि गाह्रो पर्छ भने खरानीको टिको लगाइदिनु भने समस्या दूर हुन्छ, चामल नभएको बेलामा, हल्दी नभएको बेलामा। लागौँ 5 नम्बरमा, जब तपाईँ टाढाको यात्रा जाँदै हुनुहुन्छ, टाढाको यात्रा जानुहुन्छ, टाढाको यात्रा जाँदाखेरि तपाईँलाई चाहिँ कोही माथि शङ्का छ, मलाई लगाइदिन्छन् कि, अथवा म यहाँ आएर खान्छु, अब म बिरामी हुन्छु कि, कसैले मलाई बिगार पारिदिने हो कि यदि भन्ने हजुरलाई शङ्का छ भने पूजामा अथवा बिहामा, शुभ कार्यमा, मरु कार्यमा तपाईँ जान पनि बाध्यता छ। त्यही व्यक्तिको शङ्का छ भने 7वटा चामलमा थोरै बेसार राख्ने अनि फुक्ने, खल्तीमा चामल हाल्ने, तपाईँ ढुक्क भएर जानुहोस्, तपाईँ खानुहोस्, त्यही मान्छेसँग जोडिनुहोस्, त्यही मान्छेसँग हिँड्नुहोस्, त्यही मान्छेसँग गफ गर्नुहोस्, त्यहाँ गएर खानेकुरा खानुहोस्, केहीमा डराउनु पर्दैन। घर आउनुहोस्, घर आएपछि जुन चामल छ त्यो चामल निकालेर फुलबारीमा राखिदिनुहोस्। यो तपाईँका लागु लगन कुनै पनि शत्रुले पनि तपाईँलाई केही गर्न सकेन। नम्बर 6मा, यदि तपाईँ सन्ध्यकाल भनेको साँझमा हिँड्दै हुनुहुन्छ अथवा तपाईँको मध्यरातको 12 बजे हिँड्दै हुनुहुन्छ, शुक्ल पक्ष पूर्णिमाको बेलामा, औँसीको बेलामा पनि टाढाको यात्रा जाँदै हुनुहुन्छ भने हजुरले बेसार फुक्नुहोला अनि बेसारको टिको यहाँनिर बीच भागमा लगाएर, घाँटीमा लगाएर, तपाईँ कन्ठीनिर लगाएर अथवा घाँटीतिर लगाएर टाढाको यात्रा जानुहोला, तपाईँलाई कुनै पनि समस्या पर्दैन। र यो अन्तिम 7 नम्बरमा, तपाईँ कुनै मान्छे मरेको ठाउँमा जानु पर्यो, दुर्घटना भएको ठाउँमा जानु पर्यो, राति हस्पिटलमा मान्छे कुर्न पर्यो, बिरामी भएको बेलामा राति 12 बजे घरबाट निस्किनु पर्यो, इमर्जेन्सी पर्यो, अथवा कुनै देवता बोलाएको ठाउँमा अथवा धामी गुरुदेवहरू भएको ठाउँमा जानु पर्यो, भेला हुनु पर्यो भने यस्तो अवस्थामा पनि चामल ठिक पार्ने, चामलमा बेसार हाल्ने, अनि त्यसबाट 7 पल्ट फुक्ने, चामल खल्तीमा राख्ने, टिको लगाउने, ढुक्क भएर जाने। कुनै गुरुले पनि तपाईँलाई कमाउन सक्नुहुन्न। कुनै लागु लगन छेद भेद तपाईँ मसान घाटमा गएर बसे पनि यही प्रयोग गर्नुहोस्। मसान घाटमा जाँदै हुनुहुन्छ, खोलामा जाँदै हुनुहुन्छ, टाढाको बाटो जाँदै हुनुहुन्छ, दुश्मन भएको ठाउँमा जाँदै हुनुहुन्छ, आफन्तजन भएको ठाउँमा जाँदै हुनुहुन्छ र बाबु नानी पनि बिरामी भएका भइ गर्छन् र बिहान चाँडै हिँड्नु पर्यो, बेलुका राति पनि आपद विपद परेको बेलामा बाबु नानी पनि लिएर हिँड्नु पर्यो भने अँगारको कालो हुन्छ, त्यसलाई पनि घरमा राख्ने, त्यहाँबाट विभूति भयो, खरानी हो भयो, यसलाई जम्मा पार्ने अनि त्यहाँबाट चाहिँ एउटा चोखो भाँडामा मङ्गलबार, शनिबार र बिहिबार पारेर राख्ने, 3 पल्ट मन्त्र 7 पल्ट मन्त्र प्रयोग गर्ने अनि टिको लगाइदिएर ती बाबु नानीलाई पनि बाहिर जाँदाखेरि लागु लगनले केही गर्दैन। श्रद्धालु भक्तजन, यसको अर्थ यो हो कि जब तपाईँको जिउ बाँडिसकेपछि कुनै पनि लागु लगनले त्यहाँ तपाईँलाई नेगेटिभ कुराले तपाईँको शरीरभित्र प्रवेश गर्न सक्दैन। नचाहिने कुराहरू, नेगेटिभ कुराहरू र कुनै पनि जासु र शत्रुका मन्त्रहरू पनि बिचमै रोकिन्छन्। जताबाट आएको छ ज्ञान त्यतै नै फर्किन्छ। हाम्रो घरभित्र चाबी लाएर हामी बस्छौँ नि भने जस्तै त्यो चुकुल लागिसकेपछि कसैले चाहिँ तपाईँको नहानिकन घन्टी नबजाइकन हामी खोल्दैनौँ नि भने जस्तै हाम्रो जिउ बाँड्यौँ भने हाम्रो रक्षा हुन्छ, हाम्रो कल्याण हुन्छ, हाम्रो परिवारमा सुख हुन्छ। राति 12 बजे 1 बजे पनि जान सक्छौँ र लागु लगन छेद भेद टुना मुनाबाट पनि हामी जोगिन सक्छौँ। जय होस् टेलिभिजनको कार्यालयमा धेरै सिक्ने आउनुहुन्छ र यसरी सिक्नुहुन्छ र विधिगत हिसाबले मैले आफै यसरी पूजापाठ गराउँछु। वैदिक विधि र तान्त्रिक विधिबाट धेरै भक्तजनको सिक्ने भिड लाग्दछ। धेरै माता बनाइयो, धेरै पिता बनाइदियो र धेरैलाई तान्त्रिक र ज्योतिष ज्ञान पनि सिकाइयो। हजुरलाई पनि यस्ता ज्ञान सिक्न मन छ, टाढा हुनुहुन्छ तर सिक्न मन छ, घरमा आपत र विपद परेको छ, दुःख कष्ट परेको छ, गुरुदेवहरू पनि भनेको बेला यति भेटाइँदैन भनी बगिरहेको नम्बर छ, नम्बर कुदिरहेको छ, त्यो नम्बरलाई रोक्नुहोस्। 98 44 21 24 35 01 43 71 447मा फोन गर्नुहोस्, नाम नम्बर टिपाउनुहोस्, नागरिकताको फोटोकपी 2 प्रति फोटो लिएर हाम्रो कार्यालयमा आउनुहोस्। तपाईँ 3 महिनामा आफ्नो घरको रक्षा गर्ने, अरूको पनि उपचार गर्ने हुनुहुन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, जय होस् टेलिभिजन धेरै माया गर्नुहुन्छ। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट क्यामेरामा ज्योति बोहरा। विशेष धन्यवाद। रक्षा गर भगवती।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब